माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो खाली छ तिम्रो त्यो मनै जाली छ। धर्मकै रहेछ क्यारे यो त साथी, म त अलि बेसी पाप गरेछु क्या अनि आइडियै भएन क्या केटा मलाई। ओहो, अनि अलपत्र पऱ्यो त। तान्ने भन्दा नि पखै त। स्यास त धर्म गरेको छस् बहिनी, टाउको डङ्ग ठोक्यो भने चाहिँ मिठो धर्म हुन्छ। ओहो, अड्क्यो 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 अड्क्यो, ट्रुङ ट्रुङ ढिस, ट्रुङ ट्रुङ ढिस। आइज आइज आइज।
खासै पाप त गरे जस्तो लाग्दैन।
होइन, भाइले धेरै पाप गरेछ होइन?
होइन त।
आइज आइज केटा आइज।
कसम यो के गर्यो कि?
आउनु आउनु सर, सर तपाईँ धर्मार्थी हो सर, आउनु सर।
म त प्योर धर्मार्थी हो नि मेम सर, के गर्नु?
ल सर ल। अरे ओके सर। एहे सर चाहिँ त्यहाँ अड्किनु भएछ, त्यहाँ अड्किनु भएछ सर, अड्किनु भएछ क्या सर त्यहाँ। कहाँ हो त सर? सर हजुर।
कहाँ छिर्ने यहाँ चाहिँ?
केही छ त भित्र? सर के हो, के हो सर? ल डराउनु भयो त उहाँ त।
हुन्छ होइन त?
उहाँ त डराएर आउनुभयो। अब यसको पालो। खुट्टा तान्नेलाई खुट्टा तान्न दे, मेरो अगाडि धेरै सानो दे, म को भनेर अब जान्न दे, मलाई भने नयाँ नयाँ ऱ्याप हान्न दे, त्यसैले त बस्दिनँ म जहिले पनि चिलमा हो, केटाहरू सबैजना फिल्ममा हो, केटाले
केटीले छाडे पनि माया दिलमा हो,
त्यो पनि बस्दिन्छु त पारामा, माथितिर डाँडामा हल्का हल्का छाडामा, देखाइदिन्छु सबलाई मेरो पारा, ए हल्का हल्का देखाउँदैमा पारा, यसलाई भनिँदैन छाडा, यसलाई जसले भन्छ छाडा त्यसको भत्काइदिन्छु दारा, यति भन्ने बित्तिकै त अभागिन हाल, कतिलाई हाम्रो नाम थाहा नहोला, नमस्कार, हामी चाहिँ we three Dahal. Hello guys, नमस्ते सबैजनालाई, welcome. अरे बिस्तारै बिस्तारै मऱ्यो म त गाइस, सासै रोक्यो। गाइस हामी सैलुङ जान आँटेको, अनि हामी चाहिँ छजना समाज होइन, अहिले मुडेबाट तलतिर लाग्यो। मैले चाहिँ मुडेबाट तल लागेपछि भ्लग स्टार्ट गरेँ। अनि यस्तो राम्रो छ गाइस यहाँ सिन चाहिँ है, यस्तो बवाल छ। यो चाहिँ मुडेबाट तलतिरको रोड है, यो यस्तो बवाल छ। र हामी चाहिँ छजना, म यहाँ छु, यहाँ चाहिँ सर हुनुहुन्छ, पछाडि अस्मिता अझ भाइ बहिनीहरू सबजना हाम्रो सन्तानै जान आँटेका छौँ कि खतरा रमाइलो हुनेवाला छ। फुल वाच गर्नु होला। गाइस गयो गयो, तिनीहरू चाहिँ उता उम्क्यो है, उम्क्यो उम्क्यो, यिनीहरू पनि उम्किन खोज्दैछन्। हामी चाहिँ पछाडि। ओइ खतरा खतरा अफरोड छ क्या गाइस, बाख्राबाट उकालो लगाएर यता यता आएपछि पुरै अफरोड रहेछ। लल्लु कहाँ लिएर हिँडेको त बाबा तिमीले यसरी? अनि
तान्ने त तानिन्छ।
ओहो अलपत्र पऱ्यो नि त पनि त यता यस्ता बाटो आएर अलपत्र पर्नुभयो। जान्ने भएर ल्याउनु परेको छ तँलाई यहाँ खुरुखुरु उतेर हामी अब गइस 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 टायर चिप्ल्यो। गइहाल्यो यो केटो आज। ओहो हरिबिजोग भयो नि, राम्रो हरिबिजोग भयो, राम्रो हरिबिजोग।
जुत्ता गइ त हाल्यो।
कहाँ? अब हिलो। सो गाइस यहाँसम्म चाहिँ स्कुटर बाइकहरू आयो। अब यहाँबाट चाहिँ उता तिनजना उता हिँड्दैछन्, म यहाँ छु। ललितले अहिले खुट्टा टेकेर ऊ पर ललित रसक बसिरहन्। अब यहाँबाट हामी हेर्नु त बाटो नि के साह्रो हिलो नि, पानी पऱ्यो भन्दा झन् यति हरिबिजेको हुन्छ यहाँ। अब यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ गाइस, अब खत्रै पैदल यात्रा गरिन्छ। लु है त। उहाँले हामीलाई भर्खरै इन्भाइट गरेर यस्तो राम्रो ठाउँमा बस्न बोलाउनु भएको छ। म फेरि आइहालेँ।
ल मेरो भिडियो हालिदिनुहुन्छ टिकटकमा?
अब किन हाल्नु, हालिदिइहाल्छु नि। खतरा।
ल मेरो चाहिँ सैलुङ कालो पानीमा सेभेन ब्रदर होटल छ।
वाह।
हाम्रो म्यामहरूलाई चाहिँ आज म मेरै होटलमा राख्न चाहन्छु, फ्रीमै राख्न चाहन्छु।
हजुर, वाह, के होला जस्तो छ है आज।
साँच्चै बस्दिनु होला है, बस्दिनु होला।
हस् स्योर। हजुर,
अनि अरू साथीहरू पनि प्लिज Welcome Seven Brother Hotel.
Seven Brother 7जना
सैलुङमा
सबजना गाई सैलुङ आउने जति सबै सेभेन ब्रदर होटलमा है।
मिलेर खोले हो। यस्तो बवाल छ, अघि पनि हामी त्यहाँ छिरेर आएको गाइस, यस्तो बवाल छ। बेलुका पनि हामी त्यहीँ बस्छौँ, सबजना जाने सेभेन ब्रदर।
ब्रदर
अलि नाम बिर्सिने बानी छ, फ्रीमा पानी दिनुभएको छ उहाँले मलाई।
अनि उहाँ चाहिँ एकदमै
उहाँ चाहिँ खतरा हो फेरि, एकदम डेन्जर हुनुहुन्छ।
एकदम
7जना मिलेर खोले हो।
एकदम हाम्रो 7जना दाजुभाइ अनि
हो त्यही भएर हजुर।
ओहो
रेस्टुरेन्ट खोलेछ हामीले।
सेभेन ब्रदर उता होटल, यता हामी उतिर, कस्तो मिलेछ हजुर, ट्याक्कै मिलेछ है।
हो बस्नुपर्ने हुन्छ आज, नजानु होला।
ल स्योर स्योर स्योर, ल आउँदाखेरि भेट्छु है त।
ल धन्यवाद पानीको लागि, उहाँले चाहिँ फ्रीको पानी पनि दिइसक्नु भयो हामीलाई।
ल धन्यवाद पानीको लागि, फ्रीको पानी दिनुभएको छ यता।
म तपाईँहरूलाई होटलमा राख्न चाहन्छु है भने नि।
स्योर स्योर स्योर, ल हस्, ल बेलुका है त। ल ओके, बेलुका चाहिँ हाम्रो वासस्थान सेभेन ब्रदर्स होटलमा छ र तपाईँहरू पनि आउनु होला सेभेन ब्रदर्स होटलमा है त।
अहिले त्यहाँ Coffee खाएर जानु है, seven brother कसम कफी खाएर जानु भएन भने रिसाउने छु नि फेरि।
Thank you so much brother. Sure sure sure, जान्छु, ढुक्क हुनुहोस्। ओके नम्बरै भन्नुहोस् यार, म नम्बरमा फोन हान्दै आउँछु अहिले।
98 63 90 80 55।
वा 98 63 90 80 55 गाइज। ल सबलाई ल है त गाइज, अहिले चाहिँ हामी उकालो थाल्यौँ। अब गेट यहाँबाट रहेछ, यहाँबाट अब सुई सुई सबै भर्याङै भर्याङ हुँदै 500 मिटर। ल 500 मिटर अब हामी यो भर्याङबाट स्टार्ट गऱ्यौँ। चाइनाको ग्रेट वालभन्दा कम छैन गाइज, यो खतरा स्ट्यान्डर्ड यस्तो इन्टरनेसनल लेभलको छ होइन गाइज, बवाल हुनेवाला छ। सो यो हाम्रो टोली यति नै हो, ल यिनै हो नि। ल चल्दै गाइज, अब हामी चल्दै है त। कसम गाइज यस्तो बवाल छ ठाउँ चाहिँ, यस्तो रमाइलो छ। म त ज्याकेट स्याकेट सब खोलेर बिन्दास पारामा हिँड्दैछु, किनभने यस्तो गर्मीमा यस्तो थाक्यो। अझै 1 घन्टा हिँड्नुपर्छ र झन् लेक लाग्यो भने त स्वा स्वा के के हुने हो के के। बिजोक छ गाइज बिजोक। ल यो सब टोलीहरू हाम्रो ग्रुप है, सब टोली हिँडिरहेछ।
टपिक राम्रो
ल यहाँनिर महादेव गुफा, अब हामी यहाँ महादेव गुफा मन्दिरपट्टि लाग्दैछौँ है, किनभने सैलुङ डाँडा चाहिँ माथि भयो, यहाँ तल चाहिँ मन्दिर है, गुफा पनि छ अरे। फर्स्ट टाइम आएको, हेरौँ के कस्तो छ गाइज। जे जस्तो भए पनि एकदम इन्जोय गर्नुपर्छ, यस्तो बवाल रमाइलो गर्नुपर्छ है त गाइज। आइपुग्यो भन्दा पनि हुन्छ, लगभग लगभग करिबन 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 आइपुग्यो है ल सैलुङमा। कस्तो लाग्दैछ टोलीहरू?
बाबा
दामी। ल अब पहिला हामी गुफा जान्छौँ यताबाट, त्यस पछाडि हामी जान्छौँ यो माथिको पुरै थुम्कै थुप्कामा। बहुत रमाइलो हुनेवाला छ गाइज।
सैलुङ्गेश्वरीको दर्शन गर्न मन्दिरको गेटमा हजुर।
र 5 ठाउँ बस्छ त्यो 3 दिन। त्यो 3 दिन बस्छ बस्छ, रातभरि बस्छ नि, 3 दिन 3 राति बस्छ। अस्ति काठमाडौँबाट एउटा माता आएको थियो कि त, 6 दिन बसेर गयो। साथी साथीलाई सबै जान्छ के त, उति पकाएर चाय चाहिँ पकाएर खान्थ्यो के त। अब अन्न भनेको नखाने आलु उसिन।
ल सैलुङ्गेश्वरीको महादेव गुफा चाहिँ यहीँ रहेछन्। हामी आयो तर यहाँ कहाँ छिर्ने चाहिँ थाहा छैन।
होइन, यहाँबाट छिर्ने सर।
हो के सकिन्छ होला र?
होस्, यो
छैन, पलै छैन, चिन्नु आउँदैन।
हो र
कहाँ चिने यहाँबाट चाहिँ?
केही छ त भित्र? सर के हो सर? ल डराउनु भयो त उहाँ त,
खतरा सफा छ हुन्छ हेर्नु त।
होइन
उहाँ त डराएर आउनुभयो। अब यसको पालो।
देशी यहाँ त होइन,
अशोक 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 के छ?
ए तेरिका यहाँ नम्बर पानी जम्छ अब यार।
होइन ल अँ त नि
होइन यहाँ
ल गाइस त्यहाँनिर चाहिँ खासै छिर्न सकेन यो ठाउँको होइन।
ए यहाँ चाहिँ रहेछ क्या, यस्तो चाहिँ यहाँ चाहिँ घुम्ने होला, यहाँ चाहिँ घुम्ने होला क्या।
नागेश्वराय नमो नमः। होइन गाइस हामीले भेटेनौँ गुफा, यही नै हो मेबी गुफा यही हो। अब हामी यहाँबाट त के बाटो छ कि छैन, माथि नै फर्किने होला।
ए उही छिर्ने होला क्या यहाँ,
अँ माथिबाटै फर्क्यौँ है। अँ फेरि कोही हिँडे होइन, अहिले फेरि बिर्स्यो भने के गर्नु। ल गुफा यही नै हो क्या, गुफा यही नै हो I think.
अनि कहाँबाट छिर्ने त नि?
अब छिरेर यहीँ भित्रभित्रै जाने होला क्या, कता निस्किन्छ होला क्या।
भित्रभित्र ठाउँ छैन क्या, यति होला क्या यहाँ छिर्ने। अब यहीँ पात
जाने त्यतै त्यतै जाने।
ए गुफा चाहिँ कहाँ हो?
अनि गुफा चाहिँ यही हो अङ्कल। नाम पनि छ एउटा, कता कता हो गुफै थाहा पाएन गाइस। आउनु चाहिँ आइयो। खोइ खोइ ए यता चाहिँ रहेछ नि गुफा त, यत्तेरिका।
खोइ त अब कहाँबाट
यहाँ चाहिँ गुफै रहेछ गाइस, 3-4वटा गुफा भनिसक्यो, कुनै गुफा नै गुफा जस्तो छैन। ए ल यहाँ चाहिँ गुफा रहेछ। ल कहाँबाट?
यहाँबाट जान्छु ल।
यहाँबाट रहेछ छिर्ने चाहिँ, छिर्ने चाहिँ यहाँबाट रहेछ।
Yes ma'am.
ए ल छिरौँ नि त।
ए ऊ त्यत्रो पालबाट जानुपर्ने रहेछ। ल छिरौँ छिरौँ, ल पालै पालै छिरौँ ल।
हामी ज्वाला छ, झोला छ।
ल अँ यो पालबाट छिर्ने रहेछ नि त।
म जान्छु नि, झोला दिनु ल कोही आउँछ।
ल ल हेरौँ है त ल।
आइडिया जान्नेले मात्रै छिर्न सक्दैन, अब अड्किन्छ। सिधा कुरा हो त्यो।
छिरिहाल्छ नि हौ यहाँ।
त्यो त
छिर्न सक्छ सक्छ, छिरिहाल्छ नि।
ल कतिको धर्मातिर चाहिँ आफै फिल गर्छु ल आज।
त्यसो भए त
त्यताबाट छिर्ने नि, यताबाट छिर्ने हो।
त्यहाँबाट त यत्रो पाल देखिन्छ ओइ। यहीँ हो छिर्ने।
ल ल जिपा सर, जिपा सर, अरे ओके सर।
एउटा बाहिरबाट खिच्नु पर्छ है खासमा।
एहे सर चाहिँ उता अड्किनु भएछ, त्यहाँ अड्किनु भएछ सर, अड्किनु भएछ क्या सर त्यहाँ। कहाँ हो त सर? सर हजुर सर
निस्किएन कि
सर छिटो
तान्नु न मलाई त। कसम होला यो के गर्यो कि
आउनु आउनु सर, सर तपाईँ धर्माथि हो सर, आउनु सर।
म त प्योर धर्मती हो नि म्याम, तर के गर्नु
ल सर ल ल ल ल आऊ ल सबै आऊ ल।
हेर्नु त धर्मती चाहिँ होइन, अब मेरो कपडा कसले धोइदिने हो?
वाह ओहो
इल्लो भइसक्यो नि म्याम चाहिँ।
ल सर ओम नमः शिवाय, ओम नमः शिवाय।
नमः शिवाय म्याम।
ल आइपुग्नु सर, अब अर्कोको पालो।
हेर्नु न भाइ,
आया
खासै पाप त गरे जस्तो लाग्दैन
होइन भाइले धेरै पाप गरेछ यार।
होइन त?
आइज आइज केटा आइज। आहा आयो आयो ल ललितको पालो, ल जाऊ ल जाऊ। वाह ल अब यो आउनु लागि ल आइज आइज, सकिन्छ सकिन्छ। यस यस यस, तँ धर्म गरेको छस् बहिनी, टाउको डङ्ग ठोक्यो भने चाहिँ मिठो धर्म हुन्छ। ल आइज।
आउनु।
ओहो अड्क्यो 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 अड्क्यो, ट्रुङ ट्रुङ ढिस, ट्रुङ ट्रुङ ढिस।
अड्किन्छ क्या हजुर। समाउने चाहिँ ठाउँ रहन्छ नि त।
आइज आइज आइज, सब छिरे यार गाइज, अब म मात्र बाँकी,
नढेल्ले नढेल्ले, यसको धर्म यहीँबाट थाहा हुन्छ।
मै मात्र पापी छु क्या गाइज, सबै छिरे त है। ल आइपुगिस् ल
कहाँ ठोकेन मेरो त, यता डाङ
नै
ल
पनि ठोक्यो त।
अँ यहाँ कुनामा थियो। हेर्न मेरो हालत देखाइदिएन हल्का।
पख पख पख
ल के साह्रो अप्ठ्यारो त नि ल।
यो त लामो छ मान्छे आन क्यार।
छिर्यो
छिर्नु त छिरिहाल्छ।
नमस्ते
तिनचोटि छिर्यो सैलुङको गुफा। यो अन्त गुफामा छिराउनु।
म जस्तो धर्म कर्म गर्ने मान्छे लुगा मात्र फोहोर भयो के, काहीँ नछोइकन छिर्यो त म त।
ल आइज आइज ल आइज आइज, हो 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 आइज आइज ल आइज।
धेरै धर्म गर्दो,
कस्तो
अलि एक्स्ट्रा धर्म गर्दो रहेछ।
अलि एक्स्ट्रा धर्म गर्दो रहेछ।
ल कस्तो भयो हात? खै हात हात ल ल।
होइन यो चाहिँ यहाँबाट
ओम नमः शिवाय।
आउँदैछ।
छैन सर छैन,
अब गाई चाहिँ होइन अब धर्म गरेर रहेछ नि यहाँबाट छिर्छ। हेरौँ गाई कति धर्म गरेको रहेछ यसले।
कुन स्टाइलले आउनु हो त यहाँ त? ओहो उयो म त तलतिर जान्छु।
सकिनस्?
ए पुरै लम्बा तन्नु हो नि।
अँ
अय्या यो ला त यो
त्यही होस् न, त्यही होस्।
सकिनँ केटा,
छिरेछ।
साँच्चीकै सकिनँ क्या।
आइज न।
ओए धर्मकै रहेछ क्यारे यो त साथी, म त अलि बेसी पाप गरेछु क्या। अया नि
निस्किन क्या हो
आइडियै भन क्या केटा मलाई। ओहो अनि अलपत्रै पऱ्यो त,
तानुङ
तान्ने भन्दा नि पखै त।
के अरे उता 5-6वटा गुफा थियो कि चिप्लो के त्यो चाहिँ फेरि, अनि अलिकति दामा खुट्टा अनब्यालेन्स।
आइयामा
गाइजले अलिक बेसी धर्म गरेर रहेछ, धर्म होइन पाप गरेर रहेछ।
होइन धर्म के होइन, मैले त नटेक्ने ठाउँ पाएन। सामान
त्यस्तो गर्नु अनि यसरी खिच्नु।
हो भने तान्न हातले।
ए भिडियोको लागि नाटक गरे होला।
नाटक होइन साँच्चीकै हो।
ए गुणै निकाल। के साह्रो कमाएको।
चस्मा चस्मा।
ओम नमः शिवाय, नमो नमो भगवान। आयो आयो, धर्म त ठुलै गरेको आज त झन् एकादशीको दिन व्रतै हो गाइस, छिर त छिरी भयो नि। सो गाइस हामी यति बेला आइपुगेका छौँ ठ्याक्कै सैलुङको टुप्पोमा त होइन, टुप्पो चाहिँ ओ माथि त गुम्बा देखिया नि त्यहाँनिर, तर यहाँबाट चाहिँ वरिपरि हेर्नु त सडक कस्तो। ए ब्याग गयो, ब्याग गयो, झन्डै ब्याग गुल्ट्यो नि। सो यस्तो रमाइलो छ गाइस। के छ के छ के छ, ठिक छ ठिक छ, दामी हो दामी हो, खतरा हो, दामी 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 दामी। वरिपरि चाहिँ मलाई राम्रो राम्रो नानी। गाइस पुग्न पुग्न आँट्यो म चाहिँ नि, कति हिँडिसकेँ म्याम, परै पुग्दैन। हुन चाहिँ त्यहीँ हो, त्यो देखिरहेको छ नि त्यो टावर गुम्बा, त्यहाँ पुग्नु पर्ने।
पुग्नै गाह्रो, हिँडे हिँडेछौँ। फाइनल्ली माथि आइपुग्यो। फाइनल्ली फाइनल्ली माथि बल्ल बल्ल बल्ल। हेर नि त सिन हेरौँ न, सिन हेरौँ हामी, सिन हेरौँ। आमा सैलुङ पो हो त गाँठे। सैलुङ माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो खाली छ तिम्रो त्यो मनै जाली छ। क्या दामी यार। यो चाहिँ भ्यू टावर रहेछ। यहाँ हामी उता चाहिँ सुट भइरहेको उकेको हो नि, उता चाहिँ यता गुम्बा भइहाल्यो। ल ट्याक्कै आइपुग्यो गाइस, फाइनल्ली आइपुग्यो। ल हामी ठ्याक्कै माथि आइपुग्यौँ भ्यू टावरको माथि। यसरी यो चाहिँ गौतम बुद्धको मूर्ति राखिएको रहेछ। यति बेला हामी भ्यू टावरको माथिपट्टि छौँ। हाम्रो वरिपरि सैलुङको सय थुम्का थुम्का। वाउ दामी छ, एकदम रमाइलो छ। ठिक छ नि होइन? रमाइलो भइरह, रमाइलो छ नि होइन? बबाल छ गाइस, बबाल बबाल बबाल। सो गाइस हामी यति बेला सैलुङमा छौँ र सैलुङको चाहिँ यस्तो बबाल, यति दामी भ्यू छ यहाँनिर, यति राम्रो ठाउँ छ। यो चाहिँ सायद गोठ होला है, यो गोठला। यतापट्टि गुम्बा, यतापट्टि त भिड अब हामफालेर मरेर त हो नि। सो खतरा रमाइलो भइरहेको छ गाइस आज हाम्रो टोली। यता जानु त सर, तपाईँ हामी सबैलाई देखाइदिनु त सर यसरी। यो चाहिँ हाम्रो आज ग्रुप हो, एकजना cameraman sir. Hi guys. So एकदम रमाइलो हुँदैछ, हजुरहरू पनि फुल्ली इन्जोय गर्नु होला। वाउ गाइस, सो अब चाहिँ हामी फर्किन लागिरहेको होइन। लास्ट जाडो, अब त पानी नै पर्छ जस्तो जाडो भयो नि। यो घोडा रहेछ गाइस, हान्छ कि भन्ने नि डर लाग्छ। कसको मफलर? ए त्यो होइन, हाम्रो होइन, हाम्रो होइन, भाइको होइन होइन। सो गाइस अब चाहिँ फर्किँदैछौँ। हेर्नु न सिन यस्तो कसम भनेको चाहिँ यति राम्रो छ। वाउ ओ सैलुङको हरियाली, यति राम्रो ठाउँ। र अब चाहिँ हामी यहाँबाट फर्किन जाँदैछौँ गाइस, किनभने हामीसँग धेरै टाइम पनि छैन, फोनमा चार्ज पनि छैन, अनि रमाइलो पनि भयो, फेरि फर्किनु पनि पऱ्यो होइन, घर पनि जानु पऱ्यो। सो फर्किन लागेको, एकदम बबाल रमाइलो भइरहेछ गाइस। अब चाहिँ यही हो ल, सैलुङ चाहिँ यही हो, मैले देखाएँ गाइस, घुमाएँ सबै तपाईँहरूलाई पनि देखाएँ 100वटा थुम्काको सैलुङ। ल अब चाहिँ हामी फर्केको है त गाइस। ल अब फर्किँदै फर्किँदै पनि केही के भेट्यो भने त म खिचिहाल्छु। आयो